आज नारी दिवस, अझै तपाईहरुलाई शुभकामना। डोरी तान्ने खेल प्रतियोगिता तपाईहरुका लागि अझ दिव्य बन्न सकोस्। फागु पूर्णिमा आउँदैछ, रङहरूको पर्व, यो रङ्गीन पर्वले नयाँ उत्साह हजुरहरूलाई पैदा गरोस्। म जहाँ पनि भन्ने गर्छु, आज प्रत्येकका घर हिंसा छ, प्रत्येकको घर पीडा छ, कोही खुसी छैन। आज फोटा खिच्दा मान्छे हाँस्या छ, टिकटक बनाउँदा अलिअलि हाँस्या छ, तर वास्तवमा त्यो मान्छे चाहिँ मनदेखि चाहिँ हाँस्न कहिल्यै पाएको छैन। आज समाजमा मानवता हरायो, इमान्दारिता हरायो, संस्कार हरायो, संस्कृति हरायो, हामीले सबै चिज भुल्यौँ, केही चिज बाँकी छैन। आज मानवता हराए कारणले धेरै चिजहरू समाजमा घटेका छन्। आज हाम्रा दिदीबहिनीहरू पीडित भएका छन्। आज नारी दिवसका दिन एक दिन आवाज उठाएर मात्रै नारीहरूले न्याय पाउँदैनन्। राज्य संयन्त्रहरूले हरेक दिन उहाँहरूका लागि, सिङ्गो समाजका लागि पहल गर्न सकोस्। एक दिन कार्यक्रम गर्दैमा, एक दिन गोष्ठी गर्दैमा, एक दिन सेमिनार गर्दैमा हाम्रा दिदीबहिनीहरूले न्याय पाउँदैनन्, हाम्रा आमाहरूले न्याय पाउँदैनन्, हाम्रा अरू कोही व्यक्तिहरूले पनि न्याय पाउँदैनन्। त्यसकारण न्यायका लागि सिङ्गो समाजले हरेक क्षेत्रबाट कर्म गर्न सकोस्। नेपालमा के हुन्छ अलि बढी भने जुन दिन विशेष हो त्यही दिन अलि विशेष गरे जस्तो गरिन्छ, त्यसपछि बाँकी 364 दिन त्यत्तिकै रहन्छ। मैले बुझेअनुसार त्यो नहोस्। गैँडाकोट आफैमा एउटा ऐतिहासिक नगरी हो। यो नगरले यहाँका बालबच्चाहरूको सुरक्षामा ध्यान दियोस्। यहाँका बालबच्चाहरूको सुरक्षामा ध्यान दिन जरुरी छ। आजकल धेरै बालबच्चाहरूका विभिन्न घटनाहरू समाजमा आइरहेका छन्। आज एउटा सन्तान जन्माइसकेपछि त्यो सन्तान सुरक्षित छ कि छैन समाजमा भन्ने कुरा ठुलो कुरा हो। आज पढ्न गएकी मेरी छोरी, मेरी बहिनी घर आउने अवस्था छैन। मेरो बाबु बेलुका घर आउँछ कि आउन्न भनेर बाआमा डराउनु पर्ने अवस्था छ। त्यसकारण यो समाजका विभिन्न घटनाहरू छन्, घटनाहरू नघटुन्, हाम्रा आमाहरूले न्याय पाउन्, हाम्रा दिदीबहिनीहरूले न्याय पाउन्, कसैको घरमा दुःख नपरोस्, कसैको घरमा पीडा नपरोस्। आज हाँसिरहेकी मेरी दिदी घरमा गएर मानसिक यातनामा बाँच्न नपरोस्। कसैको घर एउटा पुरुष पनि अन्यायमा नपरोस्, एउटा महिला पनि अन्यायमा नपरुन्, कोही पनि अन्यायमा नपर सिङ्गो समाजमा त्यो परिवारको इज्जत सधैँ रहिराखोस्। आज हामी अलि पढे लेखेका युवा, आज अलि जान्ने युवाका कारण समाजमा धेरै कुराहरू भए जस्तो मलाई लाग्दैन। बरु हिजोका बाहरू, हिजो ढाका टोपी लगाउने बाहरू, हिजोका हाम्रा सम्मानित पुस्ताहरूले मुलुक बचाइदिनु हो, आज जोगाइदिनु हो, यो ठाउँसम्म हामीलाई ल्याइदिनु भएको छ। अब उहाँहरूले गरेका असल संस्कारलाई हामीले सिरोपरे गर्न सक्यौँ, हामीले जोगाएर राख्न सक्यौँ भन्ने कुरा ठुलो कुरा हो जस्तो लाग्छ। चुनौती अब हाम्रा लागि छ। आज पढे लेखेका युवाहरू छैनन्, सबै विदेश। को छ त समाजमा? आज घाट जाने मान्छे छैन, आज गाउँ रित्तिसक्यो, टोल रित्तिसक्यो। एउटा घरमा जाउँ राति कोही अल्पत्र परेर पुग्यो, त्यहाँ चाहिँ आमा दिदीबहिनी मात्रै देखिने अवस्था छ, वृद्ध बाआमाहरू देखिने अवस्था छ, बाआमाहरू पनि आश्रम लगेर छाड्न थाले। त्यसकारण समाजमा के बाँकी छ त? जन्म दिने बाआमा आश्रममा, बालबच्चाहरू रोडमा, मेरो दिदी नग्न अवस्थामा जङ्गलमा कता कता, मेरो दाई कता कता। त्यसकारण समाज कहाँ छ? बेलुका घर गयो, बुढा एकातिर, बुढी एकातिर, बच्चा एकातिर, समाज कहाँ छ? खै एकता, खै पारिवारिक एकता केही पनि छैन। अनि बिहान उठ्यो काममा गयो, बेलुका आयो फेरि एका एकातिर। समाज यसरी बन्दैन। समाज बनाउन पहिला आफ्नो घर मन्दिर हो, त्यो मन्दिरलाई जोगाउनुहोस्, आफ्नो घर जोगाउनुहोस्, आफ्नो परिवार जोगाउनुहोस्। आफ्नो परिवार राम्रो भयो भने तपाईँले समाजको चिन्तै लिन पर्दैन, कसैको चिन्ता लिन पर्दैन। पहिला आफ्नो घरलाई राम्रो बनाउनुहोस्। सबैले आफ्नो घर राम्रो बनाउँछु भन्ने संकल्प राख्नुभयो भने सामाजिक अभियानका कार्यक्रम गर्नै पर्दैन। सबैको घर सुन्दर बन्यो भने धेरै सामाजिक यस्ता कार्यक्रममा समय व्यतीत गर्नै पर्दैन। हामी आफ्ना कर्म गर्न पाउँछौँ, ज्याला मजदुरी गर्न पाउँछौँ, व्यापार व्यवसाय गर्न पाउँछौँ। त्यसकारण समाजमा अवेरनेस किन दिन परिरहेको छ भने हामीमा अशिक्षा जस्तो भएको छ। हामी जानेर पनि आफूलाई बुझबुझाइरहेका छौँ। त्यसले भोलिका दिनमा पीडा दिन्छ। त्यही पीडाले धेरैका परिवारमा तहस नहस भएको छ। आज अकालमा छोरा गुमाउनु परेको छ, अकालमा छोरी गुमाउनु परेको छ। आज एउटा छोरा बेलुका घर आउने अवस्था छैन, आज केही पार्टीमा गएको छ, सवारी दुर्घटना परेर अकालमा ज्यान गुमाएको छ, एउटा बच्चा अकालमा ज्यान गुमाउनु परेको छ। त्यसकारण समाजको विडम्बना हो। मेरा धेरै आमाहरूको आज सिउँदो मेटिएको छ, मेरा दिदीबहिनीहरूको सिउँदो मेटिएको छ। जीवनभर जीवनसँगै जीवन बिताउने कसम खाएर जोडिएको त्यो पवित्र नाता टुटेको छ। एउटा बच्चाले आशा गुमाएको छ, एउटा सन्तानले बा गुमाएको छ, एउटा सन्तानले आमा गुमाएको छ। आज पारिवारिक खटपटका कारणले एउटा आमा एकातिर लाग्दिएर बा एकातिर लाएर एउटा बच्चा अल्पत्र परेको छ। सन्तान जन्माउने कुरा ठुलो कुरा रहेन। सन्तान जन्माइसकेपछि असल अभिभावक बन्न सकिन्न भने नजन्माऊ, पर्दैन जन्माउन। तर जन्माइसकेपछि त्यो बच्चाको रेखदेख गर्न सकौँ, आफ्ना चाहनाहरूलाई त्यागौँ, बुढाबुढीमा नराम्रो भए पनि राम्रो बच्चाका लागि भए पनि राम्रो बनाऊ र समाजमा त्यो बच्चालाई असल संस्कार दियौँ भने समाज बन्छ, नत्र बन्दैन। यस्ता कार्यक्रमले केही हुनेवालै छैन। एक दिन आउँछौँ जान्छौँ, एकछिन सुन्छौँ प्रवचन जस्तो लाग्छ जान्छौँ, बेलुका हाम्रो दिमाग उही नै हो, बिहान उठ्छौँ फेरि उत्तिकै गर्छौँ। 365 दिनमा एक दिनले मात्र हुँदैन।
तपाईँहरूले आफैलाई बदल्न जरुरी छ। यस्ता कार्यक्रम त केवल तपाईँहरूलाई एउटा ऊर्जा दिने एउटा माध्यम मात्रै हो। रेडियोबाट समाचार सुनिसकेपछि खबर आए जस्तै तपाईँहरूले यहाँबाट कार्यक्रमले एउटा म्यासेज दिने मात्रै हो। त्यसकारण आफूलाई बदल्नुहोस्, तपाईँहरूको दिनले ऊर्जा थपोस्, यही शुभकामना दिन चाहन्छु।